साथीहरू देख्दै हुनुहुन्छ बर्दघाट, सो नाइस। यो नयाँ बाटो यहाँ अहिले चाहिँ जस बनिसकेको रहेछ र त्यसपछि त्यो बर्दघाटको चाहिँ नि एरियल भ्युज देखिया छ यहाँबाट। सो ब्युटिफुल, एकदम नजारा चाहिँ राम्रो देखिया छ है। पहिला बाटो सानो हुँदाखेरि चाहिँ यो कति लामो लाग्थ्यो यो स्ट्रेच, तर अहिले चाहिँ बाटो चाहिँ नि अब ठुलो बनाइसकेपछि र अलि बिचमा पहाड साहाड काटेर यसलाई चाहिँ नि टाकटुक पारेपछि यो त सानो छोटो जस्तो लागिरहेको। एनिवेज हामी चाहिँ त्रिवेणी जाने बाटो अगाडि तपाईँ देख्न सक्नुहुन्छ र अनि अगाडि चाहिँ बर्दघाट बजार आइपुगेका छौँ। सो अब यहाँबाट लगभग 30-35 किलोमिटर हो मेरो घर। So can you believe this साथीहरू?
Welcome from Bardaghat है त।
यदि यो बाटो हो, यो त एउटा स्ट्रेच, एउटा लेन हो, उतापट्टिको लेन पनि बनेर अनि अपरेसनल फङ्सनल भयो भने यो कत्रो देख्छ होला हेर्नुहोस् त। हामी पहिला यो बर्दघाट भनेर हेर्दाखेरि चाहिँ नि दुई लेनको बाटो अनि दुईतिर अनि जोडिएका घरहरू। अहिले लगभग यो जुन अहिले तपाईँले देखेको पक्की बाटो छ, यही 1 2 3 4 लेन त यही नै होला। उतापट्टि फेरि कच्ची छ, त्यो सहित 5-6 लेन यता 6 लेन उता। ओ my God, यो बाटो पुरा बनिसकेपछि त साथीहरू बुटोल जनकपुरबाट बुटोल आउनलाई 4 घन्टामा आइन्छ जस्तो लाग्छ मलाई। उता पनि बाटो बन्दैछ। यही एउटा चाहिँ नि यो स्ट्रेच चाहिँ दम त्यो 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 दाउन्नेको उकालो चाहिँ यिनीहरू यो छोरीहरूले बनाउन सक्दैन चाँडै, अझै 2-4 वर्षै लाग्छ त्यो चाहिँ। अदरवाइज अब यता हुन त यता साइड पनि त्यस्तै छ। यो 2018मा टेन्डर नोटिस भएर काम सुरुवात गरेको बाटो हो। अब यति हुँदा पनि अब खुसी हुनुपर्ने, अब के गर्ने कमसेकम। त्यही पनि यो बाटोको क्वालिटी हेर्नु न यहाँ, यो अहिले नै बनेर चाहिँ नि कम्प्लिट भएको छैन, सबै धसिसकेको छ। अब क्वालिटी त त्यस्तै हो, अब क्वालिटी मेजरमेन्ट कसले गर्ने, धसिसकेको छ धस धस, यहाँ गाडी हिँड्दाखेरि हल्लिरहेको छ तपाईँ। नत्र अदरवाइज यो बाटो चाहिँ सललललल त तपाईँको चाहिँ नि पिच बाटो होइन कि सिमेन्टेड बाटो, अनि माथिबाट चाहिँ नि ऊ लगाएको जस्तो हुनुपर्ने हो खासमा। अब एनिवेज त्यो जे भए पनि अब नहुनु कानो आँखो कानो मामो के भन्दा कानो मामो जाति भने जस्तो त्यो छ। तर एटलिस्ट धुलो धुवाँ पोल्युसनबाट चाहिँ मुक्ति पाएर रहेछन् यहाँको जनताहरूले, त्यसलाई राम्रो मान्नु पर्यो। र अहिलेसम्मको यो डेभलपमेन्ट, हामी बर्दघाट आइपुगेका छौँ। हिजो जनकपुरबाट हिँडेर अनि त्यसपछि दुम्की बासमा बास बसेर त्यसपछि शिवम होङ्सी सिमेन्टमा लगभग I spent more than 2 hours and I met with Aaron and Alex, who are originally from China, Beijing, nearby Beijing. I had very, very, very good discussion with them on Shivam Hongsi itself, cement industry, China, Chinese technology and China development, everything. And they shared me their mobile number and everything, and they became something like my friend as well. And they have requested me please to call me and let's stay in touch. भन्ने। Alex was head HR and Aaron probably VDG. He told me of VDG. I mean त्यो VDG भने चाहिँ मोस्ट प्रोभाब्ली त्यो प्लान्टको चाहिँ सेकेन्ड इन कमान्ड हो जस्तो लाग्यो। So they welcomed us and they offered drink as well. But since you know I am not drink alcohol normally, so I didn't. And we had the lunch together. अनि चाइनिज चपस्टिकबाट खाना खाइयो, चाइनिज फुडहरू ट्राई गरियो, चाइनिज जुसहरू ट्राई गरियो। त्यसपछि after 2 hours spending with them, I came returning back to my home. So I will have that nostalgia, Mr. Alex and Mr. Aaron, thank you very much. And of course, as you said that let's be in touch. I'll very sure, obviously I'll be in touch with you, and I'll call you, I'll meet you, and I'll have some यस हामी भेट्नेछौँ, हामी गफ गर्नेछौँ र हामी छिट्टै नै फेरि भेट्नेछौँ। र यो जुन बाटोमा यात्रा हुँदैछ यो पनि चाइना स्टेट कन्स्ट्रक्सन भन्ने वर्ल्डको सबैभन्दा ठुलो ठेकदार कम्पनी छ, त्यसले बनाउँदै गरेको हो। बर्दघाटबाट बुटवलसम्मको एउटा स्ट्रेच र दाउन्नेदेखि नारायणघाटसम्मको अर्को स्ट्रेच, दुईवटा स्ट्रेचमा काम भइरहेछ। र fortunately I am the own bank, we are the bank that issued the bank guarantee on behalf of China State Construction. हामीले गभर्मेन्टलाई चाहिँ नि ब्याङ्क ग्यारेन्टी दिएका थियौँ। यो बाटो चाहिँ नि, यो बाटोको जुन मिनिमम जुन स्ट्यान्डर्ड कन्ट्र्याक्ट पेपरहरू छ त्यो अनुसारको चाहिँ नि र त्यो एउटा टाइममा चाहिँ बाटो बनाउने र ह्यान्डओभर गर्ने भनेर यो गरेको। So I am little bit connected with the Chinese त्यही भएर अब यो जस रमाइलो लागिरहेछ। I am happy, so thank you. गलत हिसाबमा आएँ क्या, उतापट्टि पनि बाटो रहेछ, तर एनिवेज जेसुकै होस् I will not change my route. एउटा गाडी त उताबाट गयो जुन तरिका छ, र यताबाट बाइक पनि यतैबाट आइरहेछन्। सो त्यो I'm not sure उताबाट जाने हो कि उताबाट जाने। बस चाहिँ फेरि बस गाडी चाहिँ उतैबाट गइरहेछ, दुवैतर्फ फङ्सनल रहेछ क्या। एनिवेज thank you साथीहरू, हामी अब छिट्टै नै हाम्रो घर पुग्नेछौँ। तपाईँहरू यत्रो ठुलो लामो जर्नीमा मसँग सँगै बसिदिनु भएकोमा धेरै धन्यवाद। मेरो भिडियोजहरूलाई हेरेर मलाई मन पराइदिनु भएकोमा पनि धेरै धन्यवाद र मलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। I will get motivated. अनि त्यसपछि कतातिर सुधार्न जरुरी छ, के गर्यो भने बेटर हुन्छ मेरो भिडियोजहरू, तपाईँहरूलाई के विषयमा सुन्नु मन छ त्यो सबै मलाई भनिदिनु होला, so that I will correct myself.
ल हेर्नुहोस् साथीहरू, यो बाटोको मजा।
2 3 4 5 लेन यता कम्तीमा है, यो अहिले चाहिँ पुरा फुल्ली फङ्सनल भएको छैन, उताको 5 लेन। अनि गाडीहरू यहाँ गाडी नहिँडे जस्तो लाग्छ के, बाफरे है। अनि गाडी त अनि फिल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 ी कहाँ हो कहाँ हो अहिले गाडी त। ल म कहाँ आएँ मलाई थाहै छैन क्या अहिले चाहिँ। कसैले बेलैमा सोचेको थियो महेन्द्र राजमार्ग बनाउने बेलामा राजा महेन्द्र अथवा त्यो बेलाको चाहिँ नि आर्किटेक्ट, त्यो बेलाको चाहिँ सरकारी कर्मचारीहरू, त्यो बेलाको चाहिँ नि दिमाग भएको मान्छेले सोचेको थियो र आज हामी यति ठुलो बाटो चाहिँ परिकल्पना गर्न सक्छौँ। अहिलेका जस्ता भ्रष्टाचारी नेता र भ्रष्टाचारी चाहिँ कर्मचारी भएको भएदेखि यति ठुलो सोच सोच्ने नै थिएनन्। अहिले तपाईँ जुन घरहरू जग्गाहरू प्लटिङ गरेर काठमाडौँमा जुन घरहरू बनेका छन् नि, यी भ्रष्टाचारी नेता र कर्मचारीहरूको कारणले चाहिँ नि काठमाडौँ बस्न नहुने सहरहरूको परिकल्पना हेर्नु न। र वेरेज यो 2012, 18, 20 तिर बनेको यो महेन्द्र राजमार्गमा त्यो बेलाको नेपाल सरकारको सोच हेर्नुहोस्। हुन त यो 4-5 वर्ष अगाडि दुई डबल लेनकोमा दुईटा लेनको बाटो थियो। अहिले यति ठुलो चाहिँ बाटो बनाउनलाई जग्गा छोडेर त्यही बेलादेखि नक्साङ्कन गरेर त्यही बेला चाहिँ थट राखेर यत्रो ठुलो बाटो चाहिँ नि परिकल्पना गरिएको थियो र भविष्यमा हाम्रा सन्ततिहरूलाई चाहिँ नि पुग्दैन यो बाटोले भनेर चाहिँ नि प्लान गरेको थियो। धिक्कार छ यो हाम्रो चाहिँ नि अहिलेको चाहिँ नि बहुदलीय प्रजातन्त्र का चाहिँ नि यी नेता र चाहिँ नि यी कर्मचारीहरूलाई, जसले चाहिँ नि लुटेर देश बर्बाद बनाएका छन्। जेनजीले चाहिँ नि थिलो थिलो पारेर जुन ठोकेका छन् नि, त्यो त्यही भएर हो। मैले कुनै स्पेसिफिक व्यक्ति स्पेसिफिक भने होइन, त्यो चाहिँ नि समय र त्यो चाहिँ नि डिसिजन लिने मान्छेहरूलाई भनेको हो।
र फाइनल्ली साथीहरू धन्यवाद।
म आफ्नो नगरपालिका आएको छु, बुटवल, बुटवल उपमहानगरपालिका। तपाईँहरू देख्न सक्नुहुन्छ, बुटवल भने बुटवलै हो। Have you even can compare with any cities of Nepal with this city? Both side you can find this small plants and in between gardening and फेरि त्यहाँ बाहिर ऊ। It's not less than something like world class city.
अनि त्यसपछि मेन्टेन गरेको छ। Most probably that had been maintained by their local society. Sign Resunga ब्याङ्कले मेन्टेन गरेको, यो ब्याङ्कले मेन्टेन गरेको, अथवा चाहिँ लोकल पिपुलले यहीँ आफ्नो घर अगाडि मेन्टेन गरेको त्यस्तो पनि छ साथीहरू यहाँ। सो यो चाहिँ नि बुटवल, अझ अहिले तपाईँ तिलोत्तमा, यो अलिकति उतापछि चाहिँ तिलोत्तमा नगरपालिका भेट्नुहुन्छ। यो चाहिँ अहिले हामी बुटवल नगरपालिकामा छौँ। सो तिलोत्तमा नगरपालिका पनि र बुटवलमा उपमहानगरपालिका दुइटै चाहिँ नेपालको सबैभन्दा बेस्ट उपमहानगरपालिकाको रूपमा चाहिँ छन्। लेटली चाहिँ उपमहानगरमा चाहिँ नि यता रेणु दाहालवाला भरतपुर महानगरपालिकाले अलिकति बेटर गरेको जस्तो देखिन्छ, तर ओभरअल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मेन्टेनेन्समा चाहिँ यतैको राम्रो छ, मेन्टेनेन्समा चाहिँ यताको राम्रो छ। उसले चाहिँ कन्स्ट्रक्सन गरे हो त्यहाँ चाहिँ। सो यो अहिले तपाईँ चाहिँ नि तिलोत्तमा नगरपालिकामा हुनुहुन्छ। तपाईँ अझै बुटवल उपमहानगरपालिका भन्दा अझ राम्रो छ यतातिर। सो म तपाईँहरूलाई लगभग यो स्ट्रेच पुरै नै देखाउन चाहन्छु र यो मेरो आफ्नो एरिया पनि हो। मेरो घर यही पेरिफेरीमा पर्छ, तिलोत्तमाको बोर्डरमा, बोर्डरिङ एरियामा, तर it's in Butwal उपमहानगरपालिका। But I have some plots here as well, so this is also my municipality. So I can say that this is my place. तपाईँ हेर्न र देख्न सक्नुहुन्छ। यो विश्वको कुनै पनि दुनियाँमा भएको लोकल इन्फ्रास्ट्रक्चर, एटलिस्ट यो रोडको इन्फ्रास्ट्रक्चर र यो जुन म्यानेजमेन्ट रोडको राम्रो सफा र साइडमा मेन्टेनेन्सको हिसाबले वर्ल्डको जुनसुकै सहरसँग तपाईँ तुलना गर्न सक्नुहुन्छ र you can find this नगरपालिका विथ इक्वल्ली तपाईँको कम्पिटेटिभ देख्नुहुन्छ। सो अहिले हामी तिलोत्तमा नगरपालिकामा छौँ, बुटवल उपमहानगरपालिकाबाट दक्षिणमा रहेको। अहिले हामी शङ्करनगर आइपुगेका छौँ। शङ्करनगर भनेको मेरो ससुराली गाउँ। I can show you मेरो ससुराली घर पनि। साइड यता देब्रे साइड हेर्दै जानु होला। There is the Global Bank standing here and that is मेरो बुवाको घर। I would say this is, yes, that is, yeah, this is बन्द छ बिचरा, बुवा हुनुहुन्न, केही पनि छैन। I love you बुवा, I miss you, I really miss you. म चाहिँ मणिग्राम आइपुग्न थालेँ। बुवालाई त्यो घर देख्दा बुवाको सम्झना आयो र I missed him so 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 hard. Unfortunately, he is no more. I think I lost everything. तपाईँलाई लस गरेपछि केही आशहरू थिए, सो त्यो पनि सबै सबै नै खतम भएको छ। तपाईँ एउटा बहाना हुनुहुन्थ्यो, त्यो बहाना जुन दिन सकियो त्यो दिन सबको मुठी खोलेको छ, मलाई थाहा छ। तपाईँभित्रका कृतज्ञ मान्छेहरू को को छन् मलाई थाहा छ बुवा। हजुरलाई कसरी रिपोर्टिङ भएको थियो थाहा छैन मलाई, तर तपाईँको कृतज्ञ मान्छेहरू चाहिँ मलाई थाहा छ। र तपाईँ हेर्नुहोस् त साथीहरू, कस्तो ब्युटिफुल छ यो ठाउँ।
We are verge of Manigram, so I'll have to stop here and then right side मा मेरो घर आउनेछ। मलाई यहाँ केही काम छ, सो काम गरेर अनि त्यसपछि I'll be back my home. साथीहरू, पानी पर्न लाग्छ, राम्रो मौसम छ, ब्युटिफुल मौसम छ, ब्युटिफुल ठाउँ छ र I am in my home, in my location. Bye bye. Thank you so much being with me here so long. Miss you babes. Bye. See you. Tun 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 tun. साथीहरू, Can you guess where I am now? यो बाटो मेरो घर जान्छ साथीहरू। एन्ड मेरो level of excitement you don't know. यहाँबाट केही मिनटको दूरीमा मेरो घर छ। So finally I am heading to my home, reaching to my home and see how beautiful my village was. खोला तरेर उकालो गर्दै, खोला नदी सागर तर्दै। गीत त छ साथीहरू, अब खोला नदी सागर अलिअलि त तरेकै हो होइन। दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए। बाफ्रे, के हो यो? भेनस हाइड्रो इलेक्ट्रिक हाम्रो गाउँमा कडा फ्याक्ट्री, हाइड्रोमेकानिकल इक्विपमेन्ट बनाउने फ्याक्ट्री। यो नि सानो चिज होइन साथीहरू। अनि तपाईँलाई थाहा छ, a smooth water welcoming me just now. पानी परेको थियो हल्का। हाम्रो गाउँ गाउँ भए पनि पेट्रोल पम्प छ, रेस्टुरेन्ट छ। ल हेर्नुहोस्, रुफटप रेस्टुरेन्ट छ हौ यहाँ, कटेज रेस्टुरेन्ट। वाह, राम्रा राम्रा घरहरू छन्, सुन्दर आकाश छ, आफ्नोपन दिन्छ यसले। 6-7 किलोमिटरको दूरीमा इन्टरनेसनल एयरपोर्ट छ, 15-20 किलोमिटरको दूरीमा लुम्बिनी छ। ल हेर्नुहोस् कति राम्रो छ हाम्रो गाउँ। शिला हाउसिङ एन्ड यहाँ रियल इस्टेट कम्पनी छ। अनि double triple lane separate separate बाटो छ। ल एउटा लेन यताबाट छ, यी डबल लेन, अनि अर्को लेन छ यता, यस्तो लेनको बाटो छ। साइकल वक इन सहितको उता एउटा लेनको बाटो छ, यता अर्को लेनको बाटो छ। ए हाम्रो गाउँमा ड्रिम ल्यान्ड भनेर चाहिँ रोयल पिस कटेज होटल छ। हो साथी हो, रमाइलो छ बस्नलाई। सहरभन्दा गाउँ धेरै रमाइलो, धेरै। ऊ त्यहाँ हाम्रो घर छ, ऊ त्यो कलर लगाएको घर हाम्रो है, त्यो राम्रो घर।